अहिले त चोरहरू, डाकाहरू, डनहरू, ठेकेदारहरू हेर्नुहोस् है, तपाईँको ब्याङ्कर्सहरू, माफियाहरू, चुनावबाट जितेका मान्छेहरू हेर्नु त, योभन्दा पहिलाको संसदमा त 37 जना त ठेकेदारहरू थिए हेर्नुहोस्, बुझ्नु भएन कि? जसले 15 अरब, 20 अरब, 40 अरब चाहिँ तपाईँको राष्ट्रलाई नोक्सान बनाएका मान्छे मन्त्री भए। असल मान्छे चुनावबाट जानै सक्दैन, डनले चुनाव जित्छ, भ्रष्टले मात्रै चुनाव जित्छ, माफियाले मात्रै चुनाव जित्छ। सिस्टमै त्यस्तो ल्याइसकेपछि तपाईँले असल कसरी खोज्नुहुन्छ? कोराको जाने तपाईँको नल रोप्ने, धानको बाला पाकेन भनेर रुनी कराउने त त्यो आफै मूर्ख हुने हो नि।
नेकपा नेता साध्यबहादुर भण्डारीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
भर्खरैको घटनाबाट म सुरुवात गर्छु होइन। भारतको प्रवृत्ति आपत्तिजनक छ, अब त्यस्तो व्यवहार गर्नुमा कसको दोष देख्नुहुन्छ?
यसमा दुई तिनवटा पक्ष छन् हामीले विश्लेषण गर्नुपर्ने। जस्तो अब लिम्पियाधुरा लिपुलेखकै कुरा उठेको हो भने यो चाहिँ लामो समयदेखि कचल्टिएको मुद्दा हो हैन। पञ्चायती शासकहरूलाई पनि थाहा थियो त्यहाँ भारतीय सेना बसेको छ, भारतले कब्जा गरेको छ भन्ने कुरा, तर उनीहरूले त्यो मुद्दालाई सल्टाउन चाहेनन्। तर दिएको भन्ने चाहिँ कुनै प्रमाण होइन है। फेरि दोस्रो कुरा, 46 सालपछि हाम्रो देशमा एउटा चाहिँ तपाईँको आत्मसमर्पणवादी युग सुरु भयो। विदेशीहरूको पक्षमा काम गर्ने, राष्ट्रिय आत्मसमर्पणवादको पक्ष पोषण गर्ने त्यो युग सुरुवात भयो। त्यो युगको परिप्रेक्ष्यमा यो मुद्दा झन् उठ्ने कुरै भएन। सबैभन्दा धेरै फेरि यो मुद्दा यसै बेला उठ्यो। 2048 सालको संविधान प्रतिनिधि सभामा यो मुद्दा उठ्यो। प्रेमसिंह धामी र तपाईँको कमान सिंह लामाहरूले यो मुद्दा उठाएका थिए। 2052-53 सालको महाकाली सन्धिको टाइममा यो मुद्दा एकदमै चाहिँ तपाईँको चाहिँ उचो ढङ्गले उठ्यो। त्यतिखेर समाधान गर्ने एउटा ठुलो अवसर थियो। तर आत्मसमर्पणवादको भल बगेको बेलामा हैन समाधान हुने अपेक्षा नेपाली जनताले राखेर पनि त्यो हुन सकेन। र अझ चाहिँ तपाईँको चाहिँ यतिसम्म कि आफ्नो भूभाग समेत छोडेर सिमाना त यता हो नि भनेर पनि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भनेको भेट्टाउँछौँ हामी। कालापानीबाट मात्रै हो सिमाना मिचिएको लिपुलेखसम्मको जम्मा 62 वर्ग किलोमिटर अथवा चाहिँ 6000 हेक्टर मात्रै हो भनेर 31,000 हेक्टर त्योभन्दा पछाडि मिचिएको भूभाग चाहिँ उनले छोड्ने खालका अभिव्यक्ति दिए। त्यसका शिकार चाहिँ अहिलेसम्म पनि हामी छौँ। कान्तिपुरले आज पनि लेखिरहेछ कालापानी लिपुलेख भनेर लेखिरहेछ, बुझ्नु भने के? मिडिया जगतमा कालापानी लिपुलेख, कालापानी र लिपुलेख मात्रै भने 6000 हेक्टर जमिन मात्रै मिचिएको भने हो कि
लिम्पिया धुरासम्मको कुरा छैन।
छैन। त्यसकारण चाहिँ नि कालापानी लिपुलेख हामीले कहिले पनि भन्नु हुँदैन, बुझ्नु भएन कि? लिम्पिया धुरादेखि लिपुलेखसम्मको 37,000 हेक्टर, 37,200 हेक्टर हाम्रो मिचिएको, त्यसमध्ये 6,000 चाहिँ मिचिएको मान्ने, 31,000 चाहिँ मिचिएको नमान्ने प्रवृत्ति चाहिँ यो चाहिँ आत्मसमर्पणवादको प्रतीक भएका मान्छेहरूबाट यो कुरा अभिव्यक्ति आइरहेको छ। र कान्तिपुर जस्तो पत्रिकाको त उसको अभियानै के छ भने तपाईँको सिँगै सुगौली सन्धिबाट मिचिएको भूभाग चाहिँ फिर्ता नलियोस्, अलिकति भूभाग फिर्ता लिएर भारतसँग सुलह सम्झौता गरोस् भन्ने खालको छ हैन। यसमा हामी सचेत हुनु पर्यो।
त्यो समाचारमा सायद अलि अस्पष्टता लेखकलाई नै परेको भएर होला, नत्र भनेपछि त्यो जति पनि भूमि मिचेको छ त्यो त सबै फिर्ता हुनुपर्छ भन्ने कुरा होला नि।
होइन, अहिले के हो भन्दाखेरि अहिले स्थापित कुरा के भयो भन्नुहुन्छ भने जसले जे जे कुरा भए पनि अब भारतसँग हामीले सीमा सम्बन्धी सम्झौता गरेको भने 1816 को सुगौली सन्धि नै हो, जसले 1,47,181 वर्ग किलोमिटर हाम्रो भूभाग चाहिँ किटानी गर्छ हैन। त्यसको लागि पूर्वको मेची वरपरको भूभाग भयो, पश्चिममा गएर चाहिँ तपाईँको चाहिँ नि ऊ भयो हैन, पश्चिममा चाहिँ तपाईँको महाकाली भयो। महाकालीको शिर कुन हो त भन्ने बारेमा तत्कालीन अवस्थामा किटानी साथ चाहिँ जे आदमले नै लेखेका छन्, जो चाहिँ भारतीय सरकारको चाहिँ मुख्य सचिवको कुर्सीबाट नै त्यहाँ 12 व्यास छ, त्यहाँ 6 व्यास चाहिँ हाम्रो हो, पारिपट्टिको इन्डियातिर परेको ब्यास क्षेत्रका मान्छेले नेपालतिर परेको ब्यास क्षेत्रका मान्छेसँग कुत उठाउँथे। कुत उठाउन आउँदा विवाद भयो। अब महाकाली सन्धि, महाकाली नदी चाहिँ सिमाना भए हुनाले नाभी, गुन्जी, कुटी जो लिम्पियाधुराभन्दा पूर्वतिर पर्छन् र लिम्पियाधुरा त्यहाँको मुख्य नदी के अरे नदीको शिर र लिम्पियाधुरा बग्ने कुटियाङ्दी मुख्य काली नदी भए हुनाले त्योभन्दा पूर्वको नाभी, गुन्जी, कुटी हैन, त्यसपछि छाङ्रू, त्यसपछि टिङ्कर र नाभिडाङ अथवा चाहिँ तपाईँको कालापानी, तुलसी न्युराङ जेसुकै भनौँ त्यहाँ हैन, त्यो सबै चाहिँ नेपालको भूभाग हो। अब उपरान्त गएर त्यहाँ चाहिँ कुत पनि नउठाउनु, उठाएको छ भने लगेर चाहिँ बुझाइदिनु, त्यो नेपालको भूभाग हो भनेर त्यहाँ उल्लेख भएको छ एउटा। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ 1997सम्म त्यहाँका नेपालीहरूले नेपालको चाहिँ तपाईँको रेकर्ड त त्योभन्दा पछिको पनि खोजे पाइएला, तर 1997को त हामीसँगै छ कि त्यहाँका जनताहरूले तपाईँको त्यहाँ पैसा तिरेका छन्, मालपोत तिरेका छन् हैन। दोस्रो त्यो भयो। तेस्रो 2018 सालमा त गएर भैरव रिसालले त्यहाँको जनगणना गर्नुभयो। 2015 सालमा चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ तपाईँको मतदाता नावली सूचीमा सूचीकृत छन्। अब भनेपछि चाहिँ तपाईँको किसानहरूसँग लाल पूर्जा छ र चाहिँ अब त्यति मात्रै नभइकन तपाईँको चाहिँ भारत स्वयंले निकालेका नक्साहरू 1816 को सुगौली सन्धिपछि निकालेका सबै नक्साहरूमा काली नदी भनेको लिम्पियाधुराबाट निक्लेको नदीलाई काली हो भनेर चाहिँ इङ्गित गरेको छ। त्यसकारण सन्धि त हामीले सीमा सम्बन्धी सन्धि त भारतसँग एउटा मात्रै गरेका छौँ, सुगौली सन्धि। सुगौली सन्धिले गरेको सन्धि अनुसार होइन, त्योभन्दा पछि आएर हामीले प्रत्यावर्तन सन्धि गऱ्यौँ, सीमासँग आबद्ध भएको। त्यसकारण सुगौली सन्धिले महाकालीको नदीको बारेमा त्यो स्ट्याटसबारे टुङ्गो लगाइदिएको छ। प्रत्यावर्तन सन्धिले तपाईँको चाहिँ पूर्णागिरीदेखि लिएर बगौडा तालसम्मको जमिनको बारेमा कुरा गर्छ उनले। भनेपछि हामीले सुगौली सन्धि र प्रत्यावर्तन सन्धिले जुन ठाउँ किटान गरिदिएको छ हामीलाई, त्यो ठाउँ नै हाम्रो।
अब म त्यसैसँग जोडिएको फरक प्रश्न जोड्छु होइन।
त्योदेखि बाहेक अर्को होइन।
अब कालापानी छुटाउन सबै शक्ति प्रयोग नगरेसम्म अब सम्भव छैन, हामीले सुन्दै आएको कुराहरू पनि हो होइन। अब यति कुरा कसैले बुझेनन्, जस्तो कि आफ्नो धन्दामा व्यस्त भनौँ होइन, अब कहिले बुद्धि पलाउँछ भनेर पनि प्रश्नहरू उब्जिरहेका छन्। अब जस्तो कि म नेतृत्वकै कुरा गर्छु होइन, सङ्घ सङ्गठनका, नागरिक समाजका, अब भारतीय राजदूतावासमा भोज खाने वरिष्ठ व्यक्तित्वहरू आदि आदिको
होइन, त्यो त भारतीय राजदूतावासमा गएर भोज खाना साथ त्यो राष्ट्रघाती हो भनेर हामीले सोच्नु पनि हुँदैन। दोहोरो सम्बन्ध पनि सम्बन्ध हुन्छ होइन, चाहे चाहिँ जुनसुकै देशको राजदूतावास होस्, उसको चाहिँ नि तपाईँको नेसनल सिरोमनी छ भनेदेखि, नेसनल कार्यक्रमहरू छन् भनेदेखि जान हुन्छ, नजाने भन्ने कुरा भएन।
प्रसङ्ग बदलिएको छ नि।
मूल कुरा के हो भने हामीले समात्ने चाहिँ आत्मसमर्पणवाद समात्ने कि स्वाधीनता समात्ने, आत्मसम्मानपूर्ण बाँच्ने समात्ने बाटो तय गर्ने, यो दुईटा बाटोमध्ये एउटा हो। र भारतसँग दुईटैपल्ट हामीले लडाइँ लडेका छैनौँ होइन। एउटा चाहिँ तपाईँको चाहिँ सुगौली सन्धिले कायम गरेको भूभाग भारतले चाहिँ पछि फेरि चाहिँ 2 लाख मालपोत तिर्ने गरेर हाम्रो तराईको खास गरेर राप्तीदेखि पूर्व कोशीभन्दा पश्चिमको जमिन भारतमा गएको छ, भारतले लिएको छ। 10 महिनापछि भारतले फिर्ता गर्यो, त्यो अङ्ग्रेज भारतले फिर्ता गरेको छ। तर फेरि पनि राप्तीभन्दा पश्चिम बाँके बर्दिया कैलाली कर्णपुर त बाँकी थियो, त्यो 1860मा भारतले आफैले फिर्ता गरिदिएको छ, बुझ्नु भएन के? र सम्बन्ध सुधार गर्नको लागि होइन जङ्गबहादुरको पालामा त्यो फिर्ता भएको छ भने यो पनि 887वटा ठुला जङ्गीय पिलरहरू बनाएर नेपाल भारतको सिमाना हाम्रो हल भइसकेको छ। पूर्वको तपाईँको गलगलिया गल्लीबाट निक्लिएको सिमाना, पश्चिमको चाहिँ तपाईँको के अरे जाने बगौडा ताल हुँदै पूर्णागिरीसम्म गएर चाहिँ त्यो टुङ्गिएको छ। बाँकी जमिन त तपाईँको नदी भयो, नदी स्रोत भयो होइन।
भनेपछि चाहिँ नेपाल र भारतको सिमाना चाहिँ व्यवस्थापन नियमन पहिल्यै भइसकेको हो। भारतले त अहिले मिच्यो भने के हो त भन्दा सुगौली सन्धिले चाहिँ तपाईँको बनाएको नक्साङ्कन अनुसारको जमिन र जङ्गे पिलरले कायम गरेको जमिनलाई तपाईँको जङ्गे पिलरहरू ढाल्दै पिलर सार्दै मिचेको न हो भारतले। त्यसरी मिच्दाखेरि 1 लाख बिघाभन्दा बढ्ता मिचेको छ र अहिले त्यसलाई नक्सामा पारेर जुन निकाल्यो होइन, यसलाई मैले चाहिँ नेपाली जनताको आवाज बुलन्द गर्ने एउटा सकारात्मक क्वेसनको रूपमा लिन्छु। यो मुद्दा त हामीले पहिल्यैदेखि उठाएको हो नि, मान्छेले त सुनिरहेका थिएनन् होइन। अहिले चाहिँ तपाईँको बाघ के हुन्छ भन्दाखेरि चलाइदिनु भयो भने मात्रै बिउजन्छ क्या। ऊ आफै निद्रामा सुत्यो भनेदेखि त्यो बाघ भएर बाघको के अर्थ भयो? न त्यसले चाहिँ तपाईँको चाहिँ वन जङ्गलको संरक्षण गर्छ होइन, न त्यसले चाहिँ तपाईँको आफू चाहिँ आफ्नो दाना पानी जुराउनको लागि केटाकेटीलाई दाना पानी जुराउन नै ऊ जुरुमुराउँछ। बाघ सुतेको राम्रो होइन। नेपाली जनता बाघ त थिए तर सुतिरहेको थिए अहिलेसम्म, र मोदीजीले बिउताइदिनु भयो होइन। त्यसमा मोदीजीलाई एउटा नकारात्मक गुरुको रूपमा हामीले प्रस्तुत गर्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। बुझ्नु भएन के, गाली गरिराख्नुभन्दा होइन नकारात्मक रूपले नेपाली जनतालाई सचेत पार्ने एउटा अभियान उहाँले सुरु गर्नुभयो कि नेपालको भूभागलाई भारतको नक्सामा हालेर उहाँले चाहिँ तपाईँको सार्वजनिकरण गर्नुभयो। सार्वजनिकरण गरेपछि त्यो त अन्तर्राष्ट्रियकरण भइहाल्यो। हामीले गर्नु पर्यो र अन्तर्राष्ट्रियकरण। नेपालको भूभाग मिचिएको छ भन्ने कुरा अन्तर्राष्ट्रियकरण भयो, भारतले नै गर्यो त्यो होइन। कश्मीरलाई पाकिस्तान प्रशासित कश्मीरलाई समेत आफ्नो भूभाग बनाएर उसले चाहिँ नक्सा सार्वजनिक गरेको छ। नेपालको त्यो चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेख क्षेत्रको मात्रै होइन, सुस्ता लगायतका अन्य अतिक्रमित भूभागको समेत क्षेत्रलाई आफ्नो नक्सामा हालेर उसले सार्वजनिक गरेको छ। त्यो त अन्तर्राष्ट्रियकरण भयो। हामीले अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने भनेर बहसै गर्नु पर्दैन, पहिलो कुरा। दोस्रो कुरो अब स्टेप के हो त भन्ने बारेमा हामीले चाहिँ अब बहस त्यता केन्द्रित गर्नुपर्छ। किन अहिले प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको होइन तपाईँको चाहिँ भूमिका निर्वाह गर्ने गरेर होइन विशेष दूतको रूपमा अहिले श्यामशरण पनि नेपाल आउनु भएको छ। नेपालमा पनि कतिपय मान्छेले यो परराष्ट्र सचिव स्तरमा कुरो टुङ्ग्याउन सकिन्छ भने कतिपय स्तरले चाहिँ मान्छेले चाहिँ तपाईँको यो चाहिँ तपाईँको प्राविधिक काम भए हुनाले होइन नापी नापीको बिचमा कुरा टुङ्ग्याउनु पर्छ भने यो त प्राविधिक काम त होइन, दुई देशको नक्सा छुट्याउने कुरा होइन, यो त राजनैतिक कुरा हो। त्यस कारण चाहिँ राजनैतिक उच्च नेतृत्वले नै यसलाई समाधान गर्नुपर्छ एक। दोस्रो कुरो यो कूटनैतिक माध्यमबाट समाधान गर्नुपर्छ दुई होइन। तर त्यसको लागि नेपाल सरकारले बल के पायो त भन्दा अद्भुत एकता भयो सरकारको पक्षमा। हेर्नुहोस्, त्यो त अद्भुत भयो नि होइन, अद्भुत एकता चाहिँ प्राप्त भएको छ। र चाहिँ तपाईँको अहिलेको सरकारलाई त्यो जुन अद्भुत एकता प्राप्त भएको छ, गुमेको जमिन फिर्ता लिने र अनि व्यवस्थापन र नियमन गरेर आफ्नो जमिनको सुरक्षा गर्ने यो खालको अवसर चाहिँ अहिले हामीलाई इतिहासले दिएको छ। त्यो अदा गर्नको लागि हामी सरकारलाई चाहिँ घचघच्याइरहेका छौँ।
अब तपाईँले भने जस्तै होइन, जनताको अब सबै सम्पूर्ण सर्वदलीय होइन, सबै सम्पूर्ण नेताहरूको बल त पुगिरहेको छ होइन, तर त्यो सरकारको प्रवृत्ति हेर्दाखेरि चाहिँ अब त्यो त हात्तीको देखाउने दाँत मात्रै हो जस्तो पनि लाग्छ।
होइन, यसमा
त्यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ?
हामीले यसमा दुईटा कुरा हेर्नुपर्छ। एउटा त वर्तमान सरकार पनि यो त वामपन्थीको सरकार हो। हामीले के सोच्नुपर्छ भन्दाखेरि धेरै मान्छेले के सोच्दा हुन् भन्ने मलाई लाग्छ भने गिरिजा प्रसाद कोइरालाले तिनवटा कुराको सुरुवात गरे 46 सालपछि। एउटा राष्ट्रिय आत्मसमर्पणवाद, बुझ्नु भएन के, एउटा राष्ट्रिय आत्मसमर्पणवादभित्रबाट राष्ट्रियतामाथि प्रहार होइन, भयभरको सार्वभौम राष्ट्रिय उद्योग धन्दाहरू पनि सम्पूर्ण सिद्ध्याउने, अर्थतन्त्र जति भारतीयहरूलाई सुम्पिदिने होइन, भ्रष्टाचारको जग हाल्ने र राष्ट्रियतामाथि प्रहार गर्ने, यति काम सुरुवात गिरिजा प्रसाद कोइरालाले गरे, हैन। गरिसकेपछि उनको पालामा त धेरै सन्धि सम्झौताहरू भए जो सबै असमान छन्, हैन। नागरिकता चाहिँ खोलो बगाइयो, भारतीयहरूलाई नागरिकता दिन भनेर खोलो बगाउने चाहिँ तपाईँको उनले चेष्टा गरे, दियो पनि, हैन। अब तराईलाई टुक्र्याउनु पर्छ भनेर पनि उनले 2064 साल अब तपाईँको चाहिँ फागुन 16 गते नयाँ निर्णय पनि गरे उनले, हैन। यो सबै दबाब र प्रभावमा परेर गरे वा उनको विवेकले गरे, त्यो उनका कुरा भयो। तर सिङ्गो कालक्रमको हिसाब गरेर त्यो अँध्यारो सुरुङतिर मुलुकलाई लगिएको अवस्था हो। अब त्यो कार्यकाल चाहिँ सिद्धियो कि सिद्धिएन त भनेर हामीले समीक्षा गर्नु पर्यो, हैन। त्यसपछि आएर 62 सालको दिल्ली सम्झौता, नयाँ दिल्ली सम्झौता पनि गरे त्यसैले, हैन। भनेपछि चाहिँ पुरानो दिल्ली सम्झौता 2007 सालमा भएको थियो र भारतीयकरण गर्ने भन्ने तय भएको थियो। अनि त्यहाँबाट चाहिँ तपाईँको जाने त्यसलाई जाने विश्राम दिने काम, हैन, 2012 सालपछि राजा महेन्द्र र चाहिँ तपाईँको जाने तत्कालीन अवस्थाका प्रधानमन्त्री जो हुनुहुन्थ्यो, हैन, उहाँले त्यसलाई विश्राम दिनुभयो, टङ्कप्रसाद आचार्य, हैन, ले विश्राम दिनुभयो र अनि मुलुक सार्वभौम स्वतन्त्र हुँदै सम्मानपूर्वक माग्ने दिशामा गयो। त्यो काल 46 सालसम्म रह्यो। हालाकि पञ्चायती व्यवस्थाले यो चाहिँ तपाईँको अहिले जो कालापानी क्षेत्र भनिन्छ लिम्पियाधुरादेखि लिपुलेखसम्मको मुद्दालाई सल्टाउने काम गरेन, तर अरू कुरा राष्ट्रियताको पक्षमा अरू काम त त्यस्तो देशलाई क्षति पुग्ने काम त गरेन। तर त्यसपछि त जति काम भयो मुलुकलाई क्षति पुग्ने मात्रै काम भयो। त्यसकारण चाहिँ अब यही अवधिमा फेरि दोस्रो दिल्ली सम्झौता भयो। त्यसले गर्दाखेरि गिरिजाले सुरु गरेको राष्ट्रघात, गिरिजा प्रसाद सुरु गरेको भ्रष्टाचार, उनले सुरु गरेको राष्ट्रिय आत्मसमर्पणवाद र त्यसपछि आएर दोस्रो दिल्ली सम्झौता र यो विरासतमा नै अहिले यो सरकार टिकेको छ भन्ने चाहिँ कतिपय मान्छेले सोध्छन्। त्यो सोचाइ त्यस्तो भए हुनाले उनीहरूले यो सरकारले पनि केही गर्दैन कि भन्ने खालको निराशा व्यक्त गर्ने गरेका छन्। मैले त्यस्तो देख्दिनँ, बुझ्नु भएन के? मैले के देख्छु भन्दाखेरि तपाईँको 2062-72 सालमा ठुलो नाकाबन्दी भयो, हैन। हामी कत्रो ठुलो पीडामा थियौँ। त्यो पीडालाई मुक्त गर्नको लागि भारतसँग नाकाबन्दी खोल्नको लागि आफैले भारत बाध्य भयो नाकाबन्दी खोल्न। भारतको त सोच किन नाकाबन्दी लगाएको थियो त भन्दा नेपाललाई झुकाउने, संविधानमा भारतले चाहेको कुरा हाल्ने कुरा नै थियो, हैन। नेपाली जनताले चाहिँ भारतको थिचोमिचो सहनुभन्दा बरु 2 वर्ष हामी थिचोमिचो, 4 वर्ष थिचोमिचो सहन्छौँ, हैन, बरु हामी माटो खाएर बाँच्छौँ, तर चाहिँ आत्मसमर्पण गर्दैनौँ भन्ने अभिव्यक्ति दिए। त्यो अभिव्यक्तिको जगमा उठेर नै कमरेड केपी ओलीले चाहिँ नाकाबन्दी नहटाएसम्म म तिम्रो देशमा आउँदिनँ भनेर घोषणा गर्नुभयो। नाकाबन्दी आखिरी हटायो नि त भारतले, हैन। र त्यही जगमा उभिएर, हैन, तपाईँको चीनसँग चाहिँ नि पारावन सम्झौता र कनेक्टिभिटी सम्झौता भयो जो ऐतिहासिक छ, हैन।
अब म
अब अहिले फेरि कमरेड केपी ओली नै हुनुहुन्छ, उहाँलाई चाहिँ हो, अब उहाँलाई चाहिँ यो एउटा विशाल जनमतले के भनिरहेछ त भन्दाखेरि मुलुक जोगाउने जिम्मा तिम्रो हो, यो राष्ट्रको सार्वभौमिकताको रक्षा गर भनेर भन्यो।
राष्ट्रिय संरक्षणको विषयमा
18वटा नाकामा ल्याएर भारतीय फौज हालेको थियो। कीर्तिनिधि विष्टले 18 नाकाबाट निकालेका हुन्, तर 17वटाबाट गयो, एउटाबाट बाँकी रहेछ। कीर्तिनिधिले 17वटा निकाल्यो भनेदेखि त्यो त पञ्चायती कालको प्रधानमन्त्री नै थिए। अहिले हाम्रो कम्युनिस्ट मन्त्रीले चाहिँ अब एक ठाउँबाट किन ननिकाल्ने, बाँकी त एक ठाउँबाट नै छ, हैन। तपाईँको त्यो चाहिँ लिम्पियाधुरादेखि लिपुलेखसम्मबाट भएको चाहिँ त्यहाँबाट सेना हटाउनु बाँकी छ। अब त्यहाँबाट पहिला सेना हटाउने अनि त्यसपछि व्यवस्थित ढङ्गले नेपाल भारतको द्विपक्षीय रूपमा भएका डकुमेन्ट्सहरू राखेर, हैन, राजनैतिक रूपले समाधान खोज्ने र जङ्गबहादुरले गाडेका पिलरहरूको जग खोज्ने कुन कुन ठाउँमा। त्यो जग फेरि कस्तो छ भन्दा त्यतिखेर भुस र कोइला राखिने भावना जहिले पनि भेला पर्छ। त्यो इतिहासको जुनसुकै कालखण्डमा पनि त्यो हराउँदैन, अहिले छैन त्यस्तो, बुझ्नु भएन के? त्यो चाहिँ तपाईँको तल चाहिँ खनेर त्यसपछि कोइला राखेर, त्यसपछि भुस राखेर त्यो बनाएको हुनाले त्यो कहिल्यै पनि मेटिँदैन त्यो।
अघि
त्यसले गर्दाखेरि चाहिँ त्यो समाधान गर्ने ठाउँहरू छन्। राजनीतिक इच्छा शक्ति यो सरकारसँग हुन पर्यो। मलाई लाग्छ यो सरकारले केही न केही चाहिँ भित्रभित्रबाट चाहिँ एकदम द्रुत ढङ्गले काम गरिरहेको आभास पनि मैले पाएको छु र मलाई लाग्छ अब छिटै नै आम जनताले देख्ने गरेर यो चाहिँ मिसन अगाडि आउँछ भन्ने लाग्छ।
अब तपाईँले केही छिन अगाडि एउटा महत्त्वपूर्ण कुराहरू पनि उठाउनु भयो होइन, काङ्ग्रेसले असमान सन्धिहरू गरेको छ, भ्रष्टाचारको जग बसाएको छ, विभिन्न उद्योगहरू बेचेको छ निजीकरणको नाममा भन्नुभयो। अब दुई तिहाईको सरकार छ, भ्रष्टाचार रोक्न सक्छ, असमान सन्धिहरू संशोधन गर्न सक्छ होइन, अब बेचिएका ती उद्योग कारखानाहरू फेरि स्थापना गर्न सक्छ। त्यो प्रक्रियामा चाहिँ कति अगाडि बढेको छ?
मलाई भ्रष्टाचार चाहिँ रोकिन्छ भन्ने लाग्दैन, यो सरकारले पनि भ्रष्टाचार रोक्न सक्छ भन्ने मलाई लाग्दैन, होइन, कारवाही गर्न पनि सक्छ भन्ने मलाई लाग्दैन। किन त भन्नुहुन्छ भने हामीले चुनावी प्रणाली नै त्यस्तो ल्यायौँ कि भ्रष्टाचारी मात्रै चाहिँ तपाईँको सत्तामा पुग्ने चुनावी प्रणाली लिएर आयौँ। दसौँ पन्ध्रौँ करोड रुपियाँ चाहिँ तपाईँको खर्च नगरिकन चुनावमा जितेर नआउने, अनि चुनावमा जितेर आउने मान्छेको धारणा चाहिँ के हो भने देश बनाउने, मुलुकको समृद्धि चाहने हुन्न, अर्को चुनाव जित्नको लागि पहिला भएको खर्च उठाउने, अर्को चुनाव जित्नको लागि फेरि खर्च जुटाउने, यति दुईटा काम मात्रै गर्छन्, चाहे मन्त्री हुन् चाहे चाहिँ सभासद हुन्। त्यसकारण हामीले अब चाहिँ पद्धतिमा खोज्नुपर्छ त्यसको जग चाहिँ, होइन। भ्रष्टाचारलाई हामीले शून्य सहनशीलतामा लाने हो, भ्रष्टाचारलाई अन्त्य गर्ने हो भनेदेखि यो चुनावी प्रणाली हामीले खारेज गर्नुपर्छ, बुझ्नुभयो के? र तपाईँको जाने देशको लागि मरिमेट्ने निर्भीक मानिसहरू राज्य सत्तामा आउने प्रणाली ल्याउनुपर्छ। अहिले त चोरहरू, डाकाहरू, डनहरू, ठेकेदारहरू हेर्नुहोस् है, तपाईँको ब्याङ्कर्सहरू, माफियाहरू, चुनावबाट जितेका मान्छेहरू हेर्नु त, योभन्दा पहिलाको संसदमा त 37 जना त ठेकेदारहरू थिए, हेर्नुहोस्, बुझ्नुभयो कि? जसले 15 अरब, 20 अरब, 40 अरब चाहिँ तपाईँको राष्ट्रलाई नोक्सान बनाएका मान्छे मन्त्री भए, होइन, उनीहरू ऊ भए। जनतालाई के चाहिँ तपाईँको लत बसिसक्यो भने तपाईँको कुखुराकोदेखि लिएर बिरालोकोसम्म भने नि मासु खाएर मात्रै भोट दिने, त्यस्तो खालको भइसक्यो क्या जनता। जनतामा भोट गर्ने मान्छे मासु खान दिँदै दिँदैन, त्यसले मासु के के खुवायो, के को खुवायो भन्दैन उसले, मासु पकाएर खुवायो खुवाएन त्यसले, अनि बल्ल त्यसलाई भोट दिने, त्यस्तो खालको जनता भए, होइन। त्यस कारण हामीले यो चुनावी सिस्टमलाई सुधार्नुपर्छ। यो सुधार्ने होइन भनेदेखि भ्रष्टाचार कहिले पनि नक्सा यो हुँदैन।
अब उद्योग
र यही सिस्टमलाई डर बनाउनको लागि भ्रष्टाचारको जग हाले हो, जग बनायो, जग चाहिँ गिरिजाले जग हालेकै यही चुनावी प्रणालीलाई मजबुत बनाउनको लागि गरेको हो। त्यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ, बल्ल भ्रष्टाचार सिद्धिन्छ। जहाँसम्म राष्ट्रघातका आयामहरूको बारेमा मैले भन्नै पर्दैन। राष्ट्रिय उद्योग धन्दाहरू प्रशस्त थिए, 64वटा ठुला निगमहरू थिए, 14वटा ठुला जाने तपाईँको जाने औद्योगिक केन्द्रहरू थिए, क्षेत्रहरू भन्नुहोस्, बालाजु औद्योगिक क्षेत्र तपाईँको जाने लगायतका हेटौँडा औद्योगिक क्षेत्र, अनि 11 ठुला भृकुटी कागज कारखाना जस्ता, हेटौँडा कपडा उद्योग जस्ता समाजवादी मित्र राष्ट्रहरूले सहयोग गरेका 11 ठुला उद्योगहरू थिए, जसले राष्ट्रिय अर्थतन्त्र मजबुत बनाएर राखेको थियो। त्यो सबै ढालिदियो, ध्वंस गरिदियो त्यसलाई, बुझ्नुभयो नि के? ध्वंस गरिदियो। ध्वंस गरिदिएपछि अनि सामान चाहिँ पुरै चाहिँ बाहिरबाट किन्न पर्यो, होइन? एउटा तपाईँको कामै नलाग्ने पत्तु सामानलाई पनि धेरै पैसा हालेर हामीले लिन पर्यो, आफूसँग उत्पादन नभएपछि।
अब नेकपाको सरकारले यो कुराहरूलाई सुचारू चाहिँ कहिले गर्छ त?
अब मलाई लाग्छ अहिले पनि त्यो सुचारू गर्न सक्ने ताकत र शक्ति छ भन्ने मलाई लाग्दैन। त्यो उद्योग मन्त्रीले हो त्यो गर्ने कुरा। उद्योग मन्त्री, सक्षम उद्योग मन्त्री अहिलेसम्म उद्योग विभागले पाएको छैन, उद्योग मन्त्रालयले पाएको छैन।
अब पार्टीको लक्ष्य हुन्छ।
हेर्नु, 53 सालदेखि हामीले तराईका मान्छेहरूलाई उद्योगको चाहिँ जिम्मा दिएका छौँ। उनले एउटा उद्योग सञ्चालन गरे पनि छैन, एउटा चाहिँ तपाईँको बिग्रेको उद्योगलाई सुचारू गरे पनि छैन, उल्टो चाहिँ त्यसबाट भ्रष्टाचार गर्ने अनि पैसा लुट्ने, त्यहाँबाट चाहिँ तपाईँको ल्याउने, ल्याएर खाने अथवा निजीकरणको नाउँबाट चाहिँ घुस खाने, त्यो काम मात्रै गरे हुनाले त्यो चाहे गजेन्द्र नारायण सिंहदेखि लिएर अहिलेसम्मका मान्छेको त्यो उद्योग मन्त्रालयमा बस्ने मान्छेको प्रवृत्तिलाई हेर्ने हुन्छ भनेदेखि नेपालमा उद्योग धन्दाको चाहिँ एउटा अँध्यारो पाटोदेखि अर्को केही देखिँदैन।
अब छिमेकी देशहरूसँग भएका असमान सन्धिहरूको कुरा,
अब असमान सन्धिहरूमा त तपाईँको छँदैछ नि, महाकाली सन्धिबाट सुरु गर्नुहोस्। टनकपुर सम्झौतालाई महाकाली सन्धिमा ल्याएर विश्राम गरियो, झन् ठुलो राष्ट्रघात भयो त्यहाँ, होइन। त्यसपछि चाहिँ तपाईँको जाने पश्चिम सेती सम्झौता भयो, उपल्लो कर्णालीका सम्झौताहरू भए, पछि आएर चाहिँ तपाईँको जाने अब के अरे यो चाहिँ अरू त्यस्ता सम्झौताहरू भए, होइन।
सम्झौताहरू असमान छन्, तर त्यो संशोधन गर्न सरकारको,
अब त्यो असमान, अब त्यो चाहिँ तपाईँको त्यो अहिलेको सरकारले यो सबै सन्धिहरू खारेज गरेर नयाँ सन्धि गर्नुपर्छ क्या, राष्ट्रिय आत्मसमर्पणवादी सन्धिलाई खतम गरेर
तपाईँ नेकपाको नेता पनि कस्तो सोच लक्ष्य होला नि सरकारको त, पार्टी पार्टीको भन्छ।
अहिले सरकारको अब तपाईँको धारणा र विचारमा त्यो तहमा त्यो छ, कार्यान्वयन तहमा अहिलेसम्म आइपुगेको छैन। हामीले आवाज उठाइरहेका छौँ, जस्तो राष्ट्रघाती नागरिकता विधेयक खारेज गर्नुपर्छ भनेर हामीले उठाइरहेका छौँ। यो भयङ्कर राष्ट्रघाती छ, यसले देशलाई फिजीकरण गर्छ, होइन। अब त्यस्तै चाहिँ तपाईँको चाहिँ माथिल्लो कर्णाली जस्ता असमान अब सम्झौताहरू खारेज गर्नुपर्छ, त्यसले चाहिँ तपाईँको मुलुकलाई दीर्घकालीन असर पुर्याउँछ र विदेशी ऋणहरू नेपालमा आउने बाटो बन्द गरिदिन्छ, होइन। आफ्नै देश बेचेर चाहिँ विदेशी ऋण किन ल्याउने, बुझ्नु भएन के त्यस्तो खालको। अब एनसेल जस्ता कर प्रणाली भएका मुलुकहरू जाने, यहाँ दुईटा चाहिँ तपाईँको जाने भ्रष्टाचारका मूल जगहरू हुन्, जसले हाम्रो नेताहरूको नेतागणको छवि पनि बिगारिदिएको छ आम जनताको बिचमा। एनसेल, होइन, जसले चाहिँ अरबौँ रुपियाँ वर्षको कमाउँछ, नेताहरूलाई पैसा दिन्छ, तर उसले कर तिर्दैन, होइन। यसलाई हामीले बाहिर निकाल्न पर्यो, घरबाट देशबाट बाहिर निकालिदिनु पर्यो, होइन। र उसले आफूले चाहिँ कुस्ता कमाएर जान्छ। अर्को चाहिँ तपाईँको अनि त्यो 5 रुपियाँको दामको मूल्य 105 रुपियाँ बनाउँछ र अनि 100 रुपियाँ चाहिँ तपाईँको भागबन्डा गर्छ। अर्को चाहिँ जीएमआर कम्पनी, बुझ्नु भएन कि यस्ता कम्पनीहरूलाई चाहिँ हामीले बाहिर खेद्नु पर्यो र हाम्रा नेताहरूलाई शुद्ध बनाउनु पर्यो, शुद्धिकरण गर्नु पर्यो। शुद्धिकरण गरिसकेपछि त्यो प्रतिष्ठा गर्ने भन्ने हुन्छ नि, तपाईँको गाउँघरमा प्रतिष्ठा गर्ने भन्छन् क्या त्यसलाई चाहिँ नि तपाईँको गाउँ भाषामा, होइन। छुवाछुत केही भयो भनेदेखि उसलाई चाहिँ तपाईँको विशुद्ध भयो भने हाम्रा नेताहरू विशुद्ध छन्, अब यो प्रतिष्ठा गरेर, होइन, उनीहरूलाई शुद्धिकरण गर्न जरुरी छ एकातिर भने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ हामीले अब यी राष्ट्रियताका आयामका विषयमा द्रुत बहस र छलफल गरेर भारतसँग चाहिँ भएका असमान सन्धि सम्झौता हटाउने मात्रै होइन, तपाईँको चाहिँ अहिले भएका सन्धि सम्झौता हटाएर भएको चाहिँ तपाईँको राष्ट्रियताको प्रवर्धन समेत गर्ने हो। जस्तो भारतसँग तपाईँको चाहिँ अहिले सिमाना मिचेर उसले 71 ठाउँमा मिचेको छ, अब 60,000 हेक्टर अथवा 1 लाख बिघाभन्दा बढ्ता छ, त्यो त मोटामोटी मात्रै हो। अझ चाहिँ महाकालीको किनारतिरको कुरा गर्ने हो भने अझ धेरै हुन सक्छ। त्यो सबै जमिन हामीले फिर्ता लिन पर्यो र त्यसलाई व्यवस्थापन नियमन गर्नु पर्यो, एउटा त्यो, होइन। अर्कोतिर अहिले हामीलाई प्राप्त भएको बल के हो भन्दाखेरि यो सरकारलाई 3 करोड मानिस अहिले एक ठाउँमा उभिएका छन्, 2 करोड समर्थन गर्ने नेपालीहरू फेरि बाहिर छन्, उनीहरू पनि एक ठाउँमा उभिएका छन्। अहिले चिनिया पक्षले हिजो मात्रै वक्तव्य निकाल्यो, भारत र चीन मिलेर कुनै सम्झौता गर्छन् भनेदेखि हामीलाई त्यो मान्य छ भने उसले चाहिँ तपाईँको हामी चाहिँ तपाईँको खबरदार तपाईँको लिपुलेख भन्ज्याङमा व्यापारिक नाका बनाउने भन्ने भारत र हाम्रो सम्झौता छ, त्यसलाई खलल पुग्ने गरेर भारत नेपालले कुरा गर्न पाइँदैन त भनेन नि उसले। उसले त तपाईँको एउटा सद्भाव थपिदियो कि तपाईँहरू दुईटा बसेर यो टुङ्ग्याउनुहोस्, हामीलाई त्यसलाई स्वीकार छ। यो ठुलो सद्भाव हो, होइन। 1 अरब 42 लाख 42 करोड जनसङ्ख्याको सद्भाव हामीलाई प्राप्त भयो। अब भारतीय चाहिँ तपाईँको न्यायप्रेमी जनताको पनि, होइन, त्यो चाहिँ तपाईँको चाहिँ नेपाल भारतको सम्बन्ध बिग्रिएको सम्बन्धलाई सुधार गर्नुपर्छ। सुधार गर्नको लागि यो सिमाना एउटा ठुलो समस्या हो। यो सीमा सम्बन्धी समस्या जुन छ, नेपालको जमिन हामीलाई एक टुक्रा पनि चाहिएन, होइन, हामी जमिन चाहिँ हाम्रो जमिन सुरक्षा गर भनेर भारतमा पनि त्यस्ता मान्छे छन्, हामी पनि एक इन्ची जमिन दिन सक्दैनौँ, भारतमा एक इन्ची पनि चाहिँदैन हामीलाई।
अब सचिवालय र मन्त्रीमण्डलको कुरा गर्छु होइन, कतिपय विश्लेषकहरूले फेरिएकाहरू टन्न मोटाइसक्यो, अब अरूलाई पालो दिनुपर्छ भन्ने कुराहरू पनि आए होइन। त्यो
होइन, यो भ्रष्टाचारलाई निवारण गर्न नसकेको, होइन, भ्रष्ट संस्थाहरूलाई चाहिँ तपाईँको करारा कारवाही गर्न नसक्ने कुराले चाहिँ नि त्यस्ता खालका आलोचना आएका पनि छन्, होइन।
सत्यता कति?
अब तपाईँको अब मैले त सिस्टममा हेर्छु। मैले भने यो चुनावी सिस्टमलाई हामीले बाँकी रखिराख्यौँ भने भ्रष्टाचारको विरोध गर्नु कुनै तुक हुन्न, बुझ्नु भएन कि? भ्रष्टाचार गर्ने संस्था नै तपाईँ राख्नुहुन्छ, बुझ्नु भएन कि? भ्रष्टाचार नगर्ने मान्छे चाहिँ चुनावमा नजितेर जित्न सक्दै सक्दैन, असल मान्छे चुनावबाट जानै सक्दैन। डनले चुनाव जित्छ, भ्रष्टले मात्रै चुनाव जित्छ, माफियाले मात्रै चुनाव जित्छ। सिस्टमै त्यस्तो ल्याइसकेपछि तपाईँले असल कसरी खोज्नुहुन्छ? कोदाको जाने तपाईँको नल रोप्ने, धानको बाला पाकेन भनेर रुनी कराउने त त्यो आफै मूर्ख हुने हो नि।
अब प्रधानमन्त्रीले चाहिँ देशको द्रुत विकास गर्नको लागि मन्त्रीमण्डल र सचिवालय हेरफेर गरिएको हो भन्ने त्यस्तो कुराहरू बाहिर आएको छ। त्यो
प्रधानमन्त्रीले तिनवटा कुरा गर्नुपर्छ अहिले, बुझ्नु भने कि नत्र विकास हुँदैन, विकासको ढोका त्यसै खुल्दैन।
जस्तो
तिनवटा कुरा के गर्नुपर्छ भन्दाखेरि पहिला त सङ्क्रमणकालको अन्त्य गर्नुपर्छ। हेर्नु त तपाईँको कत्रो ठुलो माग लिएर गोविन्द केसी चाहिँ तपाईँको डडेलधुरा पुगे। देशमा यो सङ्कट आएपछि प्रधानमन्त्रीले बल दिया हो नि, तेरा सबै कुरा मैले माफ गरेँ, तैँले देश जोगाए भनेर भने हो नि। त्यो उसले आफ्नो चाहिँ अनसन बन्द गरे, होइन? त्यो राष्ट्रिय एकता कायम गरेको। यो यत्रो ठुलो एकता भएको बेलामा सङ्क्रमणकालको अन्त्य गर्नुपर्छ, बुझ्नु भने कि सबै पक्षसँग शालीन वार्ता गर्नुपर्छ। अब प्रधानमन्त्रीले त्यो गतिविधि समात्नु पर्यो र विदेशीहरूसँग आँखा जुदाएर कुन जुदाएर तपाईँको चाहिँ लडेर आफ्नो गुमेको भूभाग फिर्ता गर्नु पर्यो। एक। दोस्रो कुरो राष्ट्रियताको सम्वर्धन र प्रवर्धन गर्नु पर्यो, बुझ्नु भएन के? तराईका जनता हेर्नु त, तपाईँको जाने त्यत्रो जाने ठुलो बाढी आयो, बाढी सुरुसँग के भयो त भन्दा इन्डियाले चाहिँ उतातिर चाहिँ बाँध बाँधिदिएको छ, अनि उतातिर ड्याम बाँधिदिएको छ। ड्याम र बाँधले नेपालका खोला नाला सबै थुनिए र तराईका आदि जनसङ्ख्या डुबे। अब त्यसबाट मुक्ति पाएका छैनन् अहिलेसम्म। अब आउने बर्खामा मात्रै कुरा उठ्छ, यो बारे वार्तै भएको छैन। वार्ता भएर कुराकानी गरे पनि त्यो टुङ्गो लागेको छैन, अहिलेसम्म चाहिँ त्यो नाली खोलेको छैन भारतले। भनेपछि यस्ता कुराहरूमा प्रधानमन्त्रीले ध्यान दिनु पर्यो मुलुकको जाने जनताको हितमा।
त्यस्तो
तेस्रो मैले चाहिँ तपाईँको जाने राष्ट्रियताको प्रवर्धन र सम्वर्धन भन्दाखेरि पहिला देश सिक्किमीकरण हुने, फिजीकरण हुने र भुटानीकरण हुने जुन सन्निकट डिलतिर पुगेको छ त्यसबाट निकास दिनको लागि नागरिकता विधेयक खारेज गर्न पर्यो, त्यो तराईका समस्याहरू हल गर्न पर्यो, होइन, असमान सन्धि सम्झौता खारेज गर्न पर्यो र नेपालीहरूको हितमा सम्झौता गर्नु पर्यो। यो दोस्रो भयो। तेस्रोमा आएर बल्ल समृद्धिको मुद्दा हाम्रो अगाडि जान्छ।
अब प्रधानमन्त्रीको स्वास्थ्यले होइन देशको समृद्धिको लक्ष्य हासिल होला जस्तो विश्राम लिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
समृद्धिमा मैले धेरै पटक धेरै कुरो धेरै जस्तो होइन, समृद्धिको बारेमा मलाई के लाग्छ भन्नुहुन्छ भने पहिला समृद्धिको कुरा टुङ्ग्याउँ। हाम्रो समृद्धिको तपाईँको पुरै आयतन बदल्नु पर्यो, बुझ्नु भएन के? मोरालिटी बदल्नु पर्यो। हामीले यात्रा सुरु गऱ्यौँ कता? समाजवादतिर जाने। सहकार्य कोसँग गरिरहेछौँ? व्यापार घाटा कोसँग छ बढी? उसले समाजवाद हो, उसको अर्थतन्त्र दक्षिणको अर्थतन्त्र समाजवाद हो। 10 खरबभन्दा बढ्ता व्यापार घाटा हाम्रो उसँग छ, बुझ्नु भएन कि? हामीले अर्थतन्त्र चाहिँ हामीले कमाएको पैसा लगाएर एउटालाई बुझाउने अनि यात्रा सुरु गर्ने समाजवादतिर। स्वतः समाजवादमा हामी जाने हो भनेदेखि मध्य पहाडी लोकमार्गलाई मूल ढाड बनाउनु पर्यो, यसलाई चाहिँ तपाईँको जाने विकास निर्माणको मूल ढाड बनाउनु पर्यो। तराईलाई ल्याएर तराईका बाटोघाटो सबै उत्तर दक्षिण ल्याएर त्यहाँ जोड्न पर्यो र चिनसँग बाटोघाटो ल्याएर त्यहाँ जोड्न पर्यो, होइन? र त्यहाँ 20औं 50औं चाहिँ नयाँ सहरहरू बन्नेवाला छन्, होइन? पहाडी उत्पादनलाई वृद्धि गर्न पर्यो, त्यहाँ चाहिँ तपाईँको औषधि उपचारको वृद्धि गर्न पर्यो, होइन? तपाईँको जाने जडीबुटीको उद्यानको वृद्धि गर्न पर्यो, पर्यटनको वृद्धि गर्न पर्यो, त्यसपछि कृषिमा आधुनिकीकरण गर्न पर्यो, जलस्रोतको सदुपयोग राम्रोसँग गर्ने जाने तौर तरिका खोज्नु पर्यो। अब त्यसपछि चाहिँ तपाईँको जाने लगायतका भन्नुहोस् न यी कामहरू खानी खनिजको उद्योग धन्दाको विकास गरेर समृद्धितिर जाने हो। त्यसको लागि चाहिँ एउटा बाटो नपैल्याउने, होइन?
प्रधानमन्त्रीको स्वास्थ्यले
अब तराईमा गरेर हुँदैन। तराईमा 10 करोड जति जनसङ्ख्या चाहिँ भारतको चाहिँ तपाईँको सीमान्तकृत छन्। हामीले अलिकति केही बनाउन खोज्छौँ, त्यो आएर स्वाट्ट खाइदिन्छ जान्छ, त्यो आएर खाइदिन्छ जान्छ, अनि दुई चार पटक आएर खाएपछि नेपालको नागरिकता माग्न आउँछ। भनेपछि अब त्यताबाट हाम्रो समृद्धि हुँदैन, होइन? त्यसकारण चाहिँ सिमानालाई नियमन र व्यवस्थापन गरेर आते जाते भिसा प्रथा पनि लागू गर्नुपर्छ। हामीले राष्ट्रियताको संरक्षण नगरिकन समृद्धिको यात्रा तय गर्न सकिँदैन।
अब म अन्ततिर पनि छु होइन, यति धेरै कामहरू गर्नु छ, प्रधानमन्त्रीको सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य त्यस्तो छ, मैले भन्न खोजेँ उहाँले विश्राम लिएर अरू कसैलाई जिम्मेवारी दिए हुन्थ्यो नि, किन पार्टीमा त्यस्तो नेता छ?
होइन, तपाईँको चाहिँ त्यो जिम्मेवारी भन्ने कुरा जोसँग खुबी छ त्यसैले गर्ने कुरा हो। जिम्मेवारी नलिएका मान्छेहरू त थिएनन् नि हिजो पनि, खुबी त देखाउन सकेनन्, होइन? एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि आफ्नो आसेपासेबाट चाहिँ केही काम हुँदैन है, बुझ्नु भएन कि? त्यसका लागि काबिल मान्छेहरू प्रधानमन्त्रीको वरपर हुनुपर्छ। त्यो जुनसुकै विचार राखोस्, मुलुकको हित चाहने काबिल मान्छेहरू आफूसँग भयो भनेदेखि प्रधानमन्त्रीले सक्षमतापूर्वक धेरै काम गर्न सक्नुहुन्छ, बुझ्नु भएन कि? सबै कुरो प्रधानमन्त्रीले हेर्ने होइन नि, काबिल मान्छेले हेर्ने हो क्या। तपाईँको जाने त्यो पथरु मान्छे आफूसँग राखेको छ अनि तपाईँको जाने काम चाहिँ काबिल खोजेको छ भने त्यो प्राप्त हुन सक्दैन, बुझ्नु भएन कि? तपाईँ जुन गोरेटो हुनुहुन्छ फल पनि त्यही पाउनुहुन्छ, होइन?
अब
अब ढुङ्गा भएको बाटो हिँड्नुहुन्छ भने ठेस नलागी सुखै हुँदैन, होइन? ढुङ्गा नभएको बाटो हिँड्नु न पिचमा, तपाईँलाई ठेसै लाग्दैन। त्यसकारण चाहिँ तपाईँको जाने प्रधानमन्त्रीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि बलियो चाहिँ तपाईँको काबिल मान्छेहरूको चाहिँ तपाईँको एउटा राष्ट्रिय नीति बनाउन सक्ने व्यक्तित्वहरू, काबिल मान्छेहरू, सक्रिय मान्छेहरू, मुलुकको लागि हित, मुलुकको हितमा चाहिँ तपाईँको दत्तचित्त मानिसहरूको टिम बनाउन सक्नुभयो भने त्यो कुनै आइतबारको कुरा छैन।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि साधुवाद सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।